सम्पूर्णमा नमस्कार। हामी चाहिँ हाम्रो कागती फार्ममा छौँ। लगभग हाम्रो 1.5 वर्षको बिरुवामा हामीले मल एक डोको, प्रत्येक बोटमा मल एक डोको र चुना र त्यसपछि हामीले पिना हालेका छौँ। यो चाहिँ पिना रहेको छ। अहिले यो बर्खाको समयमा चाहिँ बिरुवालाई खाद्य तत्त्व चाहिने भएको हुनाले, न्युट्रियन्स चाहिएको हुनाले हामीले चाहिँ प्रत्येक बोटमा चाहिँ यसरी एक डोको मल, त्यसपछि चुना, चुनाले चाहिँ माटोमा भएको अम्लीयपनलाई मेन्टेन गर्ने भएकोले त्यसपछि हामीले पिना हालेको छौँ। पिनाले चाहिँ थप न्युट्रियन्स बिरुवालाई दिने भएको हुनाले हामी हाल्दै लगभग बोडिरहेका छौँ। त्यसपछि हामीले चाहिँ यसरी छोप्ने काम गरिरहेको छौँ। यता छोप्नु पर्ने छ, यतापट्टि चाहिँ हामीले छोपिसकेका छौँ। र हामीसँग रहनुभएका एग्रो फरेस्टमा जोडिनुभएका 32 जना किसानहरूलाई यसरी नै चुना, चुन अनि पिना र एक डोको मल हालेर यसरी पुरिदिनु होला। र यो बिरुवालाई बर्खा मासमा चाहिँ पानी पर्ने भएको हुनाले यसलाई खाद्य तत्त्व मेन्टेन हुने गर्दछ। हामीले यसलाई पुर्दै आएका छौँ। यतापट्टि चाहिँ हामीले पुरिसकेका छौँ। यतापट्टि हाम्रो दुईजना मेन पावरहरूले फटाफट पुर्दै पुर्दै हुनुहुन्छ। हामीले चाहिँ करिब करिब यो 1.5 वर्ष अगाडि ब्रिटिस काउन्सिल ग्रिन इन्टेलिजेन्ट एक्सनसँग लिएर बिरुवा रोपेका थियौँ र यसमा चाहिँ पुर्न बाँकी रहेको छ। यतापट्टि तलपट्टि चाहिँ हामीले पुरिसकेका छौँ। यता पुर्दै हुनुहुन्छ। बिरुवाले अब यो बर्खा टाइममा खाद्य तत्त्व चाहिने भएको हुनाले न्युट्रियन्सको लागि यो हाल्नुपर्ने छ, नत्र बिरुवा बढ्ने छैन। यतापट्टि चाहिँ हामीले यो तलपट्टि चाहिँ लगभग 100वटा बोटमा चाहिँ हामीले पुरिसकेका छौँ। अब यसलाई पुरिसकेपछि अब केही दिनमा नै हामी यसलाई मल्चिङ गर्नेछौँ। मल्चिङ गर्दाखेरि चाहिँ धेरै कुरा फाइदा हुनेछ र माइक्रो अर्गानिजम बचाइराख्ने गर्दछ। यतापट्टि दुईजना मेन पावरहरूले फटाफट पुर्दै हुनुहुन्छ। यो भिडियो बनाउनु उद्देश्य भनेको कुनै पनि फलफुलको बिरुवा लगाएर मात्र हुँदैन, त्यसलाई स्याहारको एकदम जरुरत पर्दछ। र यसरी नै हामीसँग जोडिनुभएका सम्पूर्ण किसानहरूले यसरी नै बिरुवाहरू स्याहार गर्नुहोला। र योपालि पनि ग्रिन इन्टेलिजेन्टले लगभग 600 रोपनीमा बिरुवाहरू बाँड्नको लागि फर्म खुलाइसक्नु भएको छ। यो बिरुवाको पैसा पर्दैन। यसमा चाहिँ बिरुवा रोपेबाट पुरस्कार पनि पाइन्छ। यो प्रकृतिसँग पनि जोडिएको भएको हुनाले एग्रो फरेस्ट अन्तर्गत कार्बन उत्सर्जन, कार्बन अफसेटिङको लागि महत्त्वपूर्ण भूमिका खेल्ने गरेको हुनाले हाम्रो वडा लगायत धुलिखेल नगरपालिका अन्तर्गत विभिन्न वडामा प्रोजेक्टले काम गर्ने इच्छा जाहेर गरेको छ। र सम्पूर्ण किसानहरूले, हामीसँग जोडिनुभएका सम्पूर्ण किसानहरूलाई यथाशीघ्र यसरी चुन, कागती, चुन अनि पिना अनि एक डोको मल हालेर यसरी पुरिदिनु होला। त्यसपछि यो बर्खा मासपछि चाहिँ बिरुवामा रिजल्ट देखिनेछ भन्दै म सम्पूर्ण हामीसँग जोडिनुभएका सम्पूर्ण किसानहरूलाई यसरी नै गर्नुहोला भन्न